हुलाकी राजमार्ग अन्तर्गत कञ्चनपुरको बेलौरी–बेल्डाँडी खण्डको ठेक्का तोडिएको छ। 20 किलोमिटर लामो सडक 7 पटक म्याद थप गर्दा पनि करिब एक दशकसम्म निर्माण सम्पन्न नभएपछि ठेक्का रद्द गरिएको हुलाकी राजमार्ग निर्देशनालयको योजना कार्यालय धनगढीले जनाएको छ। योजना कार्यालयले बिहिबार सूचना प्रकाशित गर्दै निर्माण सम्झौता रद्द गरिएको जानकारी दिएको छ। साथै ठेक्का लिएको निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने सिफारिस गरिने जनाइएको छ। उक्त सडक खण्ड 30 महिनाभित्र सम्पन्न गर्ने गरी 12 फागुन 2073मा बाबा हंस सिद्धि साई जेबीसँग सम्झौता गरिएको थियो। सडक निर्माणको कुल लागत 41 करोड 41 लाख 49 हजार रुपैयाँ रहेको थियो, तर लामो समय बित्दा पनि काम पूरा हुन सकेन। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका इन्जिनियर प्रमोद चौधरीका अनुसार हालसम्म यस खण्डको भौतिक प्रगति 82% र वित्तीय प्रगति 77.13% मात्र रहेको छ। पछिल्लो पटक गत 10 असारमा 3.5 महिनाका लागि सातौं पटक म्याद थप गरिएको भए पनि निर्माण कम्पनी काममा फर्किन नआएको उनले बताए। 20 किलोमिटर सडकमध्ये डिभिजन विभिन्न चरणमा गरी 12.43 किलोमिटर कालोपत्रे भइसकेको छ भने बाँकी खण्डमा बेस हालिएको छ। यसैबीच कैलालीमा समेत हुलाकी राजमार्ग निर्माणले अझै पूर्णता पाएको छैन। धनगढीदेखि टिकापुरसम्मको सत्तीसम्म निर्माणाधीन करिब 45 किलोमिटर सडक खण्ड अन्तर्गत भजनी सत्ती र फुलबारी बसन्ता खण्डको काम अधुरै छ। आयोजनाका सूचना अधिकारी गणेश बहादुर बुढाका अनुसार भजनीदेखि सत्तीसम्मको 13 किलोमिटर खण्डको भौतिक प्रगति 46% मात्र छ। असार 2077मा भएको सम्झौता अनुसार पुस 2079मै काम सम्पन्न हुनुपर्ने भए पनि पछिल्लो पटक थप गरिएको म्याद आगामी चैतमा सकिँदैछ।